कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई पक्राउ गर्न धनुषा जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले दोहोरो नागरिकता प्रकरणमा सिरोहियाका नाममा पक्राउ पुर्जी जारी गर्न प्रहरीलाई अनुमति दिएको हो। कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको नागरिकतामै कैफियत देखिएको छ। सिरोहियालाई पक्राउ गर्न प्रहरीले पक्राउ पुर्जी जारीका लागि अनुमति मागेको थियो। अदालतको इजलास नम्बर 2 बाट अनुमति जारी भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएकोमा नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकका क्रममा बोल्दै नेपाली कङ्ग्रेसका सांसद बद्री प्रसाद पाण्डेले आपत्ति जनाएका हुन्। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु, सांसद पाण्डेले भने। कानुनी कारवाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली कङ्ग्रेसले राणालाई पनि सहेन, राजालाई पनि सहेन, कसैलाई पनि सहँदैन भने। यो हेर्नुहोस्।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन। त्यो पनि म दोहोर्याउन चाहन्छु। र
मङ्गलबार कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई पक्राउ गर्न धनुषा जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएसँगै सञ्जालदेखि राजनीतिक वृत्तमा समेत चर्चा पाएको छ। सिरोहियाको विषयलाई लिएर संसदमा कड्किएको कङ्ग्रेस त्यसपछि नागरिकता किर्ते मुद्दामा पक्राउ पुर्जी जारी भएका कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई भेट्न नेपाली कङ्ग्रेसका नेताहरूको लर्को लागेको छ। उनको घरमा उनलाई भेट्न कङ्ग्रेसका सांसद रामहरि खतिवडा, एनपी साउद, रामनाथ अधिकारी, राजेन्द्र बजगाई, चन्दा चौधरी लगायत नेताहरू पुगेका हुन्।
कान्तिपुर मिडियाले समाचार लेखेका भरमा कान्तिपुर मिडियाको प्रबन्ध निर्देशकमाथि पक्राउ पुर्जी जारी गरौँ भन्ने समाचार हामीले थाहा पायौँ। त्यो के रहेछ भनेर हामी आएका छौँ। केही पुलिसहरू यहाँ भएको हामीले थाहा पायौँ। पक्राउ पुर्जी जारी भएको छ भन्ने सुन्न आयौँ। प्रेस स्वतन्त्रताका लागि तपाईँहरू धेरै मिडियाकर्मी साथीहरू लड्नु भएको छ। कसैलाई पूर्वाग्रही दृष्टिकोणले मुद्दा चलाउने, समात्ने, थुन्ने, तर्साउने पद्धतिमा सरकार लागेको भन्ने घोर आपत्ति छ। कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ।
सिरोहियाले फरक फरक मितिमा भिन्न भिन्नै नागरिकता नम्बर राखेर कामकाजी चलाउँदै आएका थिए भने सिरोहियाले बोक्ने गरेको नागरिकता नम्बर पनि धनुषाका शिवजी प्रसाद तेलीको नागरिकतासँग हुबहु मिल्दो छ भने नागरिकता नम्बर पनि एउटै रहेको छ।